दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर र प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। नेपाल विद्यार्थी सङ्घले 12औं महाधिवेशन पुस अन्तिम साता 28, 29 र 30 गते गर्ने गरी मिति सार्वजनिक गरेको छ। नेविसंघ र नेपाली काङ्ग्रेसभित्र ठूलो रस्साकसीपछि तोकिएको मितिमा महाधिवेशन गर्न तल्लो तहको अधिवेशन भने कसरी सम्पन्न गरिँदैछ त, हेरौँ एक रिपोर्ट।
नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले लामो समयदेखि आन्तरिक विवादका कारण 12औं महाधिवेशन समय सीमाभित्रै सम्पन्न गर्न सकेको छैन। नेपाल विद्यार्थी संघभित्र मौलाउँदै गएको गुट र झुण्डका कारण यसअघि तोकिएका महाधिवेशनको मिति समेत बिथोलियो। तर अब नेपाल विद्यार्थी संघभित्रको विवाद अन्त्य भएको दावी गरेको नेवी संघले 12औं महाधिवेशन गर्न एकजुट भएको बताएको छ। पुसको 28, 29 र 30 गते महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको नेवी संघले पुस 20 गते प्रदेश अधिवेशन गर्ने र 22 गते विद्यालय र सिटिभिटीको अधिवेशन गर्ने जनाएको छ। मङ्सिर 25 गते गाउँ तथा नगर अधिवेशन गर्ने, पुस 8 गते उपत्यका भित्रका क्याम्पस र विश्वविद्यालयको अधिवेशन गर्ने, पुस 14 गते 77वटै जिल्लाको अधिवेशन गर्नेछ।
25 गतेभित्र पालिकाको अधिवेशन गर्ने भनेका छौँ। 753 पालिकाको अधिवेशन 25 गतेभित्र नै सम्भव छ। त्यसपछि पुसको 8 गते उपत्यकाभित्रका क्याम्पसको अधिवेशन गर्ने, पुसको 14 गते 77वटै जिल्लामा नेपाल विद्यार्थी सङ्घको जिल्ला अधिवेशन सम्पन्न हुन्छ र त्यसपछि 20 गते सातवटा प्रदेशकै अधिवेशन 20 गतेभित्रै सम्पन्न गरेर त्यसको एक हप्ता पछाडि नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन जो बहुत प्रतिष्ठित र बहुत चर्चाको रूपमा रहेको छ, त्यो नेपाली र विदेशी विद्यार्थीहरूका लागि पनि बडो कौतूहलताको विषय बनेको छ। त्यो सङ्गठनको महाधिवेशन हामी सम्पन्न गर्छौँ।
संघले 2 दिनभित्रै सबै तहका केन्द्रीय स्तरबाट महाधिवेशन प्रतिनिधि पठाइसक्ने जनाएको छ। नेपाल विद्यार्थी संघमा 32 वर्षीय उमेर हदबन्दी लागू भएका कारण 12औं महाधिवेशनमा प्रतिनिधित्व गर्नबाट वञ्चित 1,03,000 विद्यार्थीहरूको लागि नेपाली काङ्ग्रेसलाई वैकल्पिक व्यवस्थापन गरिदिन आग्रह गरेको छ।
त्यसमा अलिकति केही कमी कमजोरी भएको छ, तर मैले चाहिँ आफैले नेपाली काङ्ग्रेसको पार्टी समक्ष यी सबैलाई उचित काम दिनका लागि युवा काङ्ग्रेसको स्थापना गरेर युवा काङ्ग्रेसका माध्यमले साथीहरूलाई त्यतातिर सक्रिय गराउन सकिन्छ भन्ने एउटा आफ्नो प्रस्ताव अगाडि बढाएको छु। मैले आफूले त्यो प्रस्तावमा सबै कुरा लेखाजोखा गर्दाखेरि वडादेखि केन्द्रसम्म 1,03,000 भन्दा बढी नेता साथीहरू क्रियाशील पदीय जिम्मेवारीभित्र अटाउने भएका कारणले युवा काङ्ग्रेस स्थापनाको कुरा अगाडि बढेको छ। उहाँहरूको जो जिम्मेवारीका साथ काम गर्ने जुन महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षालाई क्रियाशील बनाउनका लागि हामी त्यतातिर जान सक्छौँ।
नेविसंघ संस्थापन पक्ष महाधिवेशनका लागि तयारीमा लाग्दा नेविसंघका अर्का पक्षले तोकिएको मितिमा महाधिवेशन गर्न सम्भव नभएको दावी गरेका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुशील भट्टले 2 महिनाभित्रमा 12औं महाधिवेशन गर्न समय अभाव रहने भन्दै पार्टीले थप समय दिनुपर्ने बताए।
सँगै उमेरको हदबन्दी लगाइसके पछाडि नेपाल विद्यार्थी सङ्घबाट 32 वर्षभन्दा माथि गएका जुन नेताहरू छन् उहाँहरूलाई नेपाली काङ्ग्रेसले वैकल्पिक व्यवस्थापन गरेको छैन। वैकल्पिक व्यवस्थापन नभएका नेताहरूले पनि सहजै रूपले नेपाल विद्यार्थी सङ्घको अधिवेशनलाई सघाउ पुग्ने तरिकाले हाम्रो यो मुभमेन्टलाई सहज गरिदिनु भयो नि त। 2 महिनाको हामीले अधिकतम यो समयलाई प्रयोग गर्दै गर्दा केही न केही निश्चित दूरीसम्म हाम्रो मिसनसम्म पुग्ने धेरै कुरा सहज गर्छ। खैर त्यो पनि हामीसँग 2 महिनाको समय छ। 2 महिनाको समयलाई सुरुमा 1-1.5 महिनासम्म अधिकतम रूपले यो समयलाई प्रयोग गरौँ, सदुपयोग गरौँ। त्यस पछाडि हामी कुन बिन्दुसम्म पुग्छौँ अनि नेपाल विद्यार्थी सङ्घको केन्द्रको महाधिवेशनको सवालमा अनि बहस गर्दाखेरि अझ अलि राम्रोसँग आउटपुट दिने खाले बहस अनि बल्ल हुन्छ जस्तो मलाई लाग्छ।
नेविसंघ संस्थापन पक्ष भने महाधिवेशन सम्पन्न गर्न कार्यतालिका अनुसार तयारीमा लागि परेको छ।
2 महिना समय अपुग हुने हो भने 2 महिनामा गर्न सक्ने काम त गरौँ पहिला। 2 महिनामा गर्न सक्ने काम पनि नगर्ने, समय अभाव भयो भनेर चाहिँ 6 महिना समय चाहिने भनेर पहिले चाहिँ आउनु यो चाहिँ राम्रो कुरा होइन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने 2 महिनामा अधिवेशन सम्पन्न गर्ने गरी अगाडि बढौँ। जहाँ पुगिन्छ त्यो पुगिसकेपछि पार्टीले पनि त हेरविचार गर्ला नि, पार्टीले त रेस्क्यु गर्ने हो, अहिले पनि त रेस्क्यु गर्यो नि। सङ्गठनको म्याद स्वतः गइरहेको सङ्गठनलाई, स्वतः विघटन हुने सङ्गठनलाई चाहिँ 2 महिना म्याद फेरि मौका दिएर चाहिँ अधिवेशन सम्पन्न गर्नुहोस् तपाईँहरू भनेर पार्टी नेतृत्वले समेत त्यो कुरा चाहिँ बुझिरहेको बेला महाधिवेशनका लागि 2 महिनाको समय एकदमै पर्याप्त समय हो। यसलाई यही समयलाई सदुपयोग गरेर अगाडि बढौँ। यदि कहाँ पुग्न सकिने जस्तो प्रदेश अधिवेशन गर्न सकिएन कुनै ठाउँको अथवा केन्द्रीय महाधिवेशनका लागि अलिकति समय अपुग भयो भने त्यो विषयमा छलफल हुनसक्छ नि।
तोकिएको समय सीमाभित्र अधिवेशन सम्पन्न गर्न नसक्ने जिल्ला समिति स्वत भङ्ग हुनुका साथै 12औं महाधिवेशनमा भाग लिन पनि नपाउने व्यवस्थाले यसपटक जिल्ला तहमा समेत देखिएको गुटगत नेविसंघ राजनीति निष्क्रिय हुने अनुमान लगाउन सकिन्छ। तर केन्द्रमा रहेका नेविसंघ नेताहरूको गुटगत राजनीतिले महाधिवेशनलाई विवादरहित बनाउनेमा थुप्रै शङ्का भने कायमै छ। क्यामेरामा सुरेश रजकका साथमा कविता कार्कीको रिपोर्ट।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा पनि विद्यालयहरू खुल्ने क्रम बढ्दो छ। जति मात्रामा नेपालमा विद्यालयहरू खुलेका छन् त्यस अनुसारको शिक्षा भने उनीहरू दिन सकिरहेका छैनन्। त्यसको कारण के हुन सक्छ? अर्थात् पछिल्लो समयमा शिक्षा क्षेत्रमा देखिएका विविध विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गरेका छौँ एनप्याप्सन कागेश्वरी मनहराका नगर सचिव सुजन थपलियासँग। सचिव थपलियासँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि।
अचेल एनप्याप्सन कता हरायो?
मलाई लाग्छ एनप्याप्सन अहिले शिक्षा क्षेत्रमा निजी संस्थागत विद्यालयहरू सञ्चालन गर्ने क्षेत्रमा क्रियाशील छ र यसको चाहिँ दर्बिलो उपस्थिति छ। यहाँहरूले के बुझ्नुपर्छ भने जहाँ जहाँ हाम्रो समितिहरू बनेको छ त्यहाँ हामी दर्बिलो उपस्थितिका साथमा छौँ र जुन जुन विद्यालयहरूमा हाम्रो नेतृत्व छ, हामीसँग चाहिँ आबद्ध साथीहरू हुनुहुन्छ जसले त्यो विद्यालयहरू चलाउनु भएको छ, त्यो विद्यालयले यो राज्यमा राम्रो उपस्थिति जनाएको छ र त्यसले दिएको शिक्षाको गुणस्तर पनि अब्बल छ, त्यो जगजाहेर छ। एनप्याप्सन यही अवस्थामा छ।
जस्तै केही समय यता स्थानीय तहहरूमा पनि शिक्षा सम्बन्धी ऐनहरू बनिसकेको स्थिति छ। त्यसमा विगतमा तपाईँहरूले जुन किसिमको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ सुधारका लागि जुन किसिमको घचघचाउनुहुन्थ्यो त्यो अहिले पछिल्लो समयमा देखिएन।
यहाँले भनेको जस्तो ती प्रक्रियाहरू चाहिँ केही अलिकति रुमल्लिएको जस्तो देखिएको छ। सरकार आफैमा पनि रुमल्लिएको छ। भलै अहिले यो देशमा प्रबुद्ध व्यक्तित्वका रूपमा शिक्षालाई राम्रोसँग बुझेको व्यक्तित्वका रूपमा शिक्षा मन्त्री हुनुहुन्छ आदरणीय गिरिराजमणि पोखरेल। वास्तवमै उहाँ शिक्षालाई अलिकति रुचाउने, मन पराउने, शिक्षामा धमिलोपन चाहिँ हराउनुपर्छ र शिक्षा निमुखाहरूको गरिखानेहरूको पहुँचभित्र पर्नुपर्छ भनेर लाग्ने व्यक्तित्व हो। तर धेरै चाहिँ कुराहरू छन्, ती कुराहरू अब ती पुरातन कुराहरू पनि छन्। राज्य व्यवस्था परिवर्तन भएसँगै चाहिँ केही नयाँ कुराहरू पनि आएका छन् र यथास्थितिमा रहेका केही शक्तिहरू पनि छन्। त्यसले गर्दाखेरि त्यहाँ पनि केही बाधा व्यवधानहरू आएको होला। त्यसले गर्दाखेरि सङ्घीय शिक्षा ऐन अन्तिम चरणमा छ, त्यो बनेर आउँदैछ। त्यस्तै गरी केही नगरपालिकाहरूले, महानगरपालिकाहरूले, गाउँपालिकाहरूले शिक्षा ऐन लिएर आएका छन्। तर के छ भने यो ऐन आफैमा अपूर्ण छ, अलिकति अन्तर्क्रिया गर्न नपुगेको। हामी त्यसको एउटा स्टेक होल्डर हो। स्टेक होल्डर हामी भएको कारणले हामीसँगको छलफल पटक्कै नभएको चाहिँ होइन, तर जति मात्रामा हुनुपर्ने थियो त्यो छलफल बिना आएको छ। त्यसले गर्दाखेरि अलि अपूर्ण छ। म त के भन्न चाहन्छु भने निजी विद्यालय सञ्चालन गर्ने एउटा व्यक्ति, त्यसै गरी म अहिले एनप्याप्सन कागेश्वरी मनोहरा नगर कमिटीको सचिव पनि छु। हामी एउटा हाम्रो चाहिँ छाता सङ्गठन छ। अब हाम्रो केन्द्रीय अध्यक्ष ऋतुराज सर, हामी एउटा चाहिँ त्यो दिन सक्ने, चाहिँ गर्न सक्ने त्यो खालको चाहिँ नि स्ट्रेन्थ बोकेको चाहिँ अर्गनाइजेसन हो। हामीसँग पर्याप्त छलफल नगरिकन यो ऐन चाहिँ आएको हुनाले पनि यसमा केही अपूर्णता चाहिँ छ।
जस्तै तपाईँहरू पनि सुध्रिनु भएन भन्ने आरोप पनि छ नि त। जस्तै निजी क्षेत्रका विद्यालयहरूले मनपरी शुल्क लिने, त्यसपछि गएर व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा चाहिँ अभिभावकलाई केही जानकारी नगराउने आरोप त धेरै छ नि तपाईँहरूलाई पनि।
मलाई भन्नुहोस्, तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। अहिले सामाजिक सुरक्षा कोषको चाहिँ ठुलै तामझामका साथ त्यो आयो। त्यहाँ आउँदाखेरि राज्य किन लोक कल्याणकारी छैन भने 1% पनि सामाजिक सुरक्षा कोषमा राज्यको लगानी हुन नपर्ने। व्यक्ति आफै इन्डिभिजुअल शिक्षा हासिल गर्ने, विद्यालय तहको शिक्षा हासिल गर्छ, त्यस पछाडि चाहिँ उसले विश्वविद्यालयको शिक्षा हासिल गर्छ, त्यस पछाडि आफूलाई स्वरोजगार बनाउँछ। राज्यले चाहिँ रोजगारीको सिर्जना गर्न सकेको छैन। तत्तत् क्षेत्रका युवाहरू बसेर चाहिँ हामीले त्यो स्वरोजगारको चाहिँ सिर्जना गरिरहेका छौँ। अनि अहिले सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोष आएको छ, त्यसले विद्यालय क्षेत्रलाई, यो शिक्षा क्षेत्रलाई पनि समाउँछ। अब त्यहाँनिर राज्यको योगदान चाहिँ हुँदै नहुने, सबै कुरा हामीहरूसँग लिने, तर हामीले दिइरहेको अहिले चाहिँ रोजगारीको प्रतिशतलाई चाहिँ नि त्यसलाई पनि अवमूल्यन गर्ने। अनि यसरी अगाडि आइरहँदाखेरि अब एकाध उदाहरणहरूलाई चाहिँ अगाडि सारेर समग्र चाहिँ निजी क्षेत्र, जो शिक्षाको क्षेत्रलाई चाहिँ यसरी म त सिधै भन्छु, यसलाई बदनाम गराउनु हुन्न। राज्यले पनि आफ्नो चाहिँ दायित्व चाहिँ निर्वाह गरोस् अनि अधिकारका कुराहरू गरोस्।
भनेपछि निजी क्षेत्र पनि त्यसो भए पहिला जस्तो स्थिति छैन, अहिले धेरै सुध्रिसकेका छन् भन्नु खोज्नु भएको।
अहिले यस्तो शिक्षाको दरै बढेर गएको छ। अहिले सरदर चाहिँ नि मान्छेको चाहिँ नि बाँच्ने चाहिँ आयु दरै बढेर गएको छ। नेपालको भर्खरै चाहिँ मानवको आएको छ तथ्याङ्क हेर्नुहोस्, त्यहाँ चाहिँ अहिले शिक्षाको चाहिँ नि दर बढेको भनेको समाजमा मानिसहरू शिक्षित भएका छन्। यसको मतलब के हो भने हामीले चाहिँ राणा फ्याल्यौँ, हामीले राजा फ्याल्यौँ, अनि त्यस पछाडिबाट यो संवैधानिक राजतन्त्र सहितको अर्को एउटा चाहिँ व्यवस्था भएको व्यवस्था पनि फ्याल्यौँ, अनि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। यसको मतलब म आफै प्रधानमन्त्री, म आफै राष्ट्रपति, म आफै न्याय दिने ठाउँमा चाहिँ बस्ने, किनभने म इन्डिभिजुअल व्यक्तिले पनि त्यो कुरा गर्न सक्छ, तिमीसँग त्यो अधिकार छ भनेर यो व्यवस्था अगाडि बढेको होइन त। अनि शिक्षित मान्छेहरूको सङ्ख्या बढिसके पछाडि हामी पनि त सजग भइराखेका छौँ, हामीलाई पनि उहाँहरूले सच्याइरहनु भएको छ। उहाँहरूको सल्लाह सुझावमा, अभिभावकहरूको सल्लाह सुझावमा अनि विद्यालयमा हामीले दिने शिक्षालाई हेर्नुहोस्, आज अक्सफोर्डमा, आज हार्वर्डमा, आज गएर अरू चाहिँ युनिभर्सिटीहरूमा ती विद्यार्थीहरू अब्बल भएका छन्। मलाई एउटा उदाहरण दिइदिनुहोस् न, केही विद्यालयहरू बाहेक सरकारी विद्यालयले किन यो डिस्टिङसन ल्याएन हिजो? आज एसईईमा आइसके पछाडि पनि यो जिपिए 4 चाहिँ किन ल्याउँदैन? यसको एन्सर पनि त सरकारी विद्यालयहरूले दिनु पर्यो। अनि यो सरकार चलाउने व्यक्तित्वहरूको प्रमुख आकर्षणको चाहिँ पहिलो आकर्षणको रूपमा चाहिँ निजी शिक्षा छ। उहाँहरूले छोराछोरी यहीँ ल्याएर पढाइरहनु भएको छ। अहिले सरकार तिनै तहमा चाहिँ नि सरकारमा बस्नुभएका व्यक्तित्वहरूका छोराछोरी चाहिँ निजी संस्थागत विद्यालयमा चाहिँ पठन पाठन गर्छन्। यसको मतलब हामी गलत थियौँ भने उहाँहरू आउनुहुन्थ्यो।
जस्तै यी कुराहरू गरिरहँदाखेरि तपाईँले पढाइका कुराकानी गरिरहँदाखेरि जस्तै तपाईँहरूले एउटा गुणस्तर र व्यावहारिक शिक्षाको कुराकानी गर्नुहुन्छ, तर त्यो त दिन सक्नु भएको छैन नि, होइन?
राइट, हामी राज्यभन्दा बाहेक पनि छैनौँ। मैले अघि नै सुरुमा भने राज्य सँगसँगै निजी संस्थागत विद्यालयहरू विद्यालयलाई प्रतिनिधित्व गर्ने यो संस्था सँगसँगै अगाडि बढ्न चाहन्छ। सँगसँगै अगाडि बढ्न चाहँदाखेरि पाठ्यक्रम भन्ने हुन्छ नि, त्यो पाठ्यक्रम बनाउने बेलामा हामीलाई राखिनुपर्छ। अनि पाठ्यक्रम बनाउने बेलामा वास्तवमै शिक्षाविदलाई राख्नुपर्छ।
जस्तै
शिक्षाविदहरूलाई तपाईँ चाहिँ साइड लगाएर पाठ्यक्रम लिएर आउनुहुन्छ, अनि त्यो व्यवहारिक शिक्षा कसरी अगाडि बढ्छ? पाठ्यक्रमले जीवन उपयोगी शिक्षा, प्रयोगात्मक शिक्षा कक्षा 12बाट विद्यालय तहको, अहिले कक्षा 12सम्मलाई हामीले चाहिँ विद्यालय तह मान्यौँ। विद्यालय तहबाट विद्यार्थी बाहिरिँदै गर्दाखेरि सिपयुक्त भएर बाहिर शिक्षाले विवेक दिन्छ र सिपयुक्त टेक्निकल चाहिँ नि विङ्सबाट हामी अगाडि बढ्यौँ भने त्यसले उसलाई चाहिँ सिप कला कौशल दिन्छ। विवेक र कला कौशल सिप जोडियो भने एउटा सगोल अनि भोलि चाहिँ नि राज्य हाँक्न सक्ने, समाज हाँक्न सक्ने चाहिँ नागरिक बनेर जान्छ। त्यो खालको तपाईँले चाहिँ पाठ्यक्रम लिएर आउनु पर्यो नि। तपाईँले त्यो खालको चाहिँ नि पाठ्यक्रम बनाएर ल्याउनु भने हामी त्यो पढाउने हो। अहिले हामी निजी संस्थागत विद्यालयहरूले पाठ्यक्रम बनाएर हामीले पढाइरहेका हौँ त, त्यो पनि भएन नि।
त्यो त जस्तै अभिभावक सङ्घबाट पनि प्रतिनिधित्व गराएको थियो सरकारले, त्यसपछि शिक्षकहरूबाट पनि प्रतिनिधित्व त गराएको छ नि पाठ्यक्रम बनाउने बेलामा त।
यस्तो हुन्छ, धेरै समय कसरी खर्चिरहेको छ भने राज्यले त्यो राज्यमा ऐन, नियम कानुन, नियमावली विनियमावलीहरू परिवर्तन हुने बेलामा अभिभावक सङ्घबाट पनि नामका लागि प्रतिनिधित्व गराउने, अनि हामी जस्तो चाहिँ निजी संस्थागत विद्यालयहरू सञ्चालन गर्ने त्यसको छाता सङ्गठन एनप्याप्सनलाई पनि नामकै लागि चाहिँ नि त्यहाँ बोलाउने र हाम्रा ड्राफ्टहरू हामीले त्यहाँ लगेर बुझाउने पनि, लिखित रूपमा बुझाउने पनि, जब ऐन बनेर अनि बाहिर आउँछ, निस्कन्छ, त्यसको सार्वजनिक हुन्छ, त्यतिखेर हाम्रा कुराहरू त्यहाँ नपर्ने। यो कर्मकाण्डी चाहिँ नि भेला बोलाइन्छ। कर्मकाण्डी भेलाले के हुन्छ भने यो ज्यालादारी मजदुरले गएर काम गरेको, अर्म पर्म गरेको जस्तो तरिकाले चाहिँ नि यो शिक्षा ऐनहरू आउँछन्, जसले गर्दाखेरि हामीले विकसित राष्ट्रहरू, त्यसै गरी विकासशील राष्ट्रहरू, विकास उन्मुख राष्ट्रहरू, अझ गरिबीको रेखामुनि भएका राष्ट्रहरूलाई एउटा समस्या के छ भने राज्य सञ्चालन गर्ने मान्छेहरूले मानङ्कका रूपमा मात्रै प्रतिनिधित्व गराउने हुँदा समाजका लागि चाहिँ त्यो ऐन बनेर आउँदैन अनि समाज पर धकेलिन्छ।
अब त्यसो भएदेखि अब यो समय अनुकूल चाहिँ शिक्षा अथवा व्यवहारिक र गुणस्तर शिक्षा कसरी बनाउनु त त्यसो भएदेखि?
म त अलिकति थोरै धर्मको कुरा पनि जोडिदिन्छु। हामी हिन्दू आर्यवर्तमा छौँ। हाम्रो शिक्षा हाम्रा वेद पुराणहरूलाई बोकेर गएर पश्चिमा समाजले तपाईँको के गर्यो भने त्यसको अध्ययन गर्यो। अध्ययन गरिसकेपछि जीवनमा उसलाई चाहिँ विवेकी कसरी बनाउन सकिन्छ, शिक्षित कसरी बनाउन सकिन्छ र सिपयुक्त कसरी बनाउन सकिन्छ भनेर त्यसलाई चाहिँ मोटोका रूपमा, आफ्नो दर्शनका रूपमा, इजमका रूपमा मानेर पश्चिमा मुलुकहरू बढे। तर जुन देशमा एकलव्य जन्मे, जुन देशमा पाणिनी जन्मे, जुन देशमा द्रोणाचार्यहरू जन्मे, जुन देशमा वशिष्ठहरू जन्मे, त्यहाँनिर चाहिँ हामी सिपविहीन शिक्षाको चाहिँ प्र्याक्टिस गरेर आइरहेका छौँ। भनेपछि हामीले हाम्रो धरातल अनुसारको शिक्षा दिने प्रयत्नै गरेनौँ। अनि हाम्रो दर्शनलाई, हाम्रो चाहिँ फिलोसफीलाई अरूले एडप्ट गरेर लिएर जाने, लिएर गइसके पछाडि अनि हामी चाहिँ त्यो कुराहरू लिएर अगाडि बढ्ने। अहिले एकपटक यस्तो पनि फेसन चल्यो, हामी कहाँ चुकेका छौँ, निजी क्षेत्र पनि चुकेको छ। हामीले हाम्रा विद्यालयहरूको नामाकरण गर्ने बेलामा, निवारण गर्ने बेलामा पश्चिमा मुलुकहरूको नाम चाहिँ एडप्ट गरेर राख्यौँ। पछिल्लो समय फेरि अहिले यस्तो चाहिँ नि ट्रेन्ड आयो। तपाईँ हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, तपाईँ दैनिक चाहिँ प्रयोग गर्ने चाहिँ नि उपयोगी वस्तुहरूमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, अनि हाम्रा गुरुहरूको, हाम्रा चाहिँ आदि पुरुषहरूको नाममा चाहिँ विद्यालयहरू सञ्चालन हुने, स्वास्थ्य क्षेत्रमा चाहिँ नि पतञ्जलि योगमा पनि त्यो लिएर आउने, त्यस पछाडि आयुर्वेदिकहरू चाहिँ प्रयोग गर्ने, त्यसरी फर्केर आएको छ। हामी आशावादी रहौँ। हाम्रो दर्शन, हाम्रो फिलोसफीभित्र भएको कुराहरूलाई मात्रै ग्रहण गरेर गयौँ भने हामीले तयार गर्ने शिक्षा सिपयुक्त पनि हुन्छ, हामीले तयार गर्ने शिक्षा विवेकी पनि हुन्छ, अनि त्यसले चाहिँ एउटा समाज अनि राष्ट्रको चाहिँ विकास गर्नका लागि त्यो चाहिँ एउटा सार्थक हुन्छ। त्यसले विशेष भूमिका निर्वाह गर्छ, युवाहरूले चाहिँ नि विशेष भूमिका निर्वाह गर्छन्। हामी त्यहाँनिर चुकेका छौँ, हामी करेक्सन हुनुपर्छ।
जस्तै यी कुराहरू तपाईँले सुधारका जति पनि कुराहरू गर्नुभयो, अब यी कुराहरू पुरा गर्नको लागि चाहिँ तपाईँलाई चुनौतीहरू चाहिँ के के छन् त त्यसो भए?
हामीलाई चुनौती भनेको सबभन्दा पहिलो कुरा, हामी यो राज्यमा बस्छौँ, यो राज्यले अङ्गीकार गरेको नियम कानुनहरू हामीले मान्नुपर्छ। हामी मान्छौँ, भलै यो शिक्षा ऐनका विषयमा हाम्रो विमति छ, तर हामी यहीँ असहमतिका बीच पनि यही भित्र बसेर सहमति खोज्ने हो। र अर्को पटक चाहिँ नि जुन आर्थिक वर्ष आउँछ, आर्थिक वर्ष आउँदाखेरि त्यसलाई चाहिँ संशोधनको प्रक्रियाबाट अगाडि लाने हो। जस्तो तपाईँ भन्नुहोस्, निजी विद्यालयहरूले चाहिँ शिक्षकहरू राख्दाखेरि तपाईँको तलब नगर शिक्षा समितिले चाहिँ नि निकालेको ऐन अनुसार राख्ने, दिने, अनि त्यस पछाडि सरकारले अहिले लिएर आएको सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने, अनि आदि इत्यादि कुराहरू चाहिँ हामी गरिरहने, तर स्पष्ट नीति चाहिँ नि सरकारले नल्याउने। तपाईँ कतिवटा विद्यालयहरूमा, म सरकारीमै भन्छु, निजीमा त त्यो छैन, हामी त्यहाँ चुकेका छौँ। सरकारीमै पनि अहिले शिक्षक सेवा आयोगले लिएका धेरै जिल्लाका परीक्षाहरूमा छिमेकी वडामा, छिमेकी गाउँपालिकामा गएर पढाउने, पढेको विषय एउटा छ, अङ्ग्रेजी पढ्नेले सामाजिकमा चाहिँ नि उसले परीक्षा दिइरहेको छ लोकसेवा के अरे शिक्षक सेवा आयोगमा। अनि तपाईँको चाहिँ नि स्वास्थ्य तथा शारीरिक पढ्नेले अङ्ग्रेजी पढाइरहेको छ त्यो अस्थायी शिक्षकका रूपमा, र उसले अङ्ग्रेजीमा चाहिँ नि उसले जाँच दिइरहेको छ। अनि यो शिक्षा पढ्ने शिक्षाशास्त्र संकायलाई चाहिँ यसरी अपहेलित गरेर हेला किन गरिरहेको छ सरकारले? ती पढाइबाट, पहिल्यै कुरा शिक्षाबाट, नीतिबाट, पढाइबाट शिक्षासँग सापेक्ष भएको क्षेत्रहरूलाई बोकेर अगाडि बढ्नुपर्छ, अनि मात्र चाहिँ सफल हुन्छ। त्यहाँ करेक्सन गर्नुपर्छ, अनि हामी पनि तयार छौँ।
हवस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको।
शिक्षाविदहरूले शिक्षा ऐन पूर्ण रूपमा कार्यान्वयनमा आउन नसक्दा सबैका लागि शिक्षा भन्ने सरकारी नारा अन्यलमा परेको बताएका छन्। बुधबार काठमाडौँमा भएको शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलनमा सहभागी वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले नेपालको शैक्षिक समस्याका बारेमा सरकारलाई पटक पटक प्रतिवेदन बुझाए पनि त्यो कार्यान्वयन नभएको बताउनुभयो। त्यस्तै कार्यक्रममा अन्य वक्ताहरूले शिक्षा पद्धति परम्परागत भएकाले पनि गुणस्तरीय शिक्षा ओझेलमा परेको धारणा राखेका थिए। 2 दिनसम्म चल्ने सम्मेलनले शैक्षिक रणनीति तय गर्ने आयोजकले जनाएको छ। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारी सहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।